नमस्कार सम्पूर्ण महानुभावहरूमा म हुँ चित्रवली। म आज यति बेलामा दाङ जिल्लाको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 11 को कटाहा गाउँभित्र पर्ने चौधरी गाउँमा छु। चौधरी गाउँमा आउँदाखेरि मलाई मकै बारी देखेपछि यो बारीभित्र पस्न मन लाग्यो। यो हेर्नुस् त, यो मकै यस्तो राम्रो घोका, एउटा बोटमा दुईवटादेखि तिनवटासम्म मकैको घोका फलेको छ। यो मकैको बोटमा आज मिति 2082 साल पुस महिनाको 10 गतेको दिन हो।
यता पनि घोका
तपाईहरुले कल्पना गर्नुभएको छ पुस महिनामा मकै खेती, अनि हामी त असारमा, साउनमा, भदौमा, असोजमा मकै हामी खान पाउँछौँ। खास मकैको सिजन त्यो हो। यति बेला पनि यस्तो राम्रो मकै, यस्तो राम्रो फसल लिन सकिँदो रहेछ। यहाँ तुलसीपुर 11 कटाहा गाउँको चौधरी गाउँमा बस्नुहुने तुलाराम चौधरीज्यू हुनुहुन्छ। उहाँको पौरखी हातले, परिश्रमले यस्तो धेरै प्रतिफल देख्न पाउँदा म धेरै हर्षित छु र मलाई लाग्यो यो मकै खेतीको बारेमा केही न केही कुरा बोल्नै पर्छ, जसले गर्दाखेरि हामी सबैलाई प्रेरणा मिलोस्। यो उत्प्रेरणा हो है। हामीसँग जमिन छ, हामीसँग सम्पत्ति छ, हामीसँग स्रोत छ र हामीसँग त्यस सँगसँगै सकारात्मक सोच र परिश्रम गर्ने चाहना र परिश्रम गर्ने तागत छ भने हामी गर्न सक्दा रहेछौँ भन्ने प्रमाण यो पनि हो। बाँकी कुरा तुलाराम चौधरीज्यूले आफै भन्नुहुन्छ, हेर्नुहोस् है हजुर।
मैले आफै सोचेर यसो विचार गरेँ, गरेपछि हुँदो रहेछ भनेर यसो विचार गरेँ, तर हुने रहेछ, नगरे हुँदैन, गरे जे पनि हुने रहेछ भन्ने आशा लाग्छ। भदौ 15 गते रोपे जस्तो लागेको छ मलाई।
भदौ 15 गते रोपेको मकै आज पुस महिनाको 10 गते आउँदा यस्तो भइसकेको छ। अब यो मकै कहिले खान तयार हुन्छ नि हजुर?
हजुर, माघ 1 गतेसम्म हुन्छ। केही धिक्री, अनदीको रोटी, तरुल खान पाइने भयो।
यो मकै उब्जाउनका लागि हजुरले कति दुःख गर्नु पर्यो? जस्तो सुरु सुरुमा त पानीको समस्या थियो होला, भदौ महिनामा त करिब करिब वर्षा हटिसकेको अवस्था, पानी पर्न छोडेको अवस्था हुन्छ, पानी सिँचाइ गर्नु पर्यो होला, रोग किराको उपचार गर्नु पर्यो होला, रोग किराहरू पनि सतायो होला यो मकैलाई।
रोपेपछि त मकैलाई त किराले बेसै गरी सतायो पहिला, तर 5-6 चोटि दबाई छरियो, मर्यो। अनि एक दुईवटा छिप्पेको किरालाई पनि कोट्याएर निकालेर मारेर किरालाई जितियो।
कीटनाशक औषधि प्रयोग गरेको कति, आजभन्दा कति अगाडि?
गर्यो त्यो जाग्ने बित्तिकै जागे।
भदौ महिनामा कीटनाशक औषधि प्रयोग गर्नु पर्यो, मकैमा लागेको किरा नष्ट भयो।
हजुर हजुर हजुर,
भदौ यता हजुरले कुनै पनि रासायनिक औषधि, रासायनिक मल प्रयोग गर्नु परेको छैन यो मकैमा?
अलिअलि कम्पोस्ट हालियो अनि युरिया आफ्नो आइडियाले मात्रै गरियो।
आफ्नो आइडियाले गर्नुभयो।
हजुर,
असाध्यै असाध्यै रहर लाग्दछ यो मकै बारीमा हेर्दाखेरि। मलाई पनि असाध्यै धेरै लोभ्यायो हजुरको यो पौरखी हात, हजुरको यो परिश्रम र उपलब्धिले गर्दाखेरि। मानिसहरू खासमा उपलब्धि मात्रै हेर्ने चलन छ, अब उपलब्धिका भित्री कथा धेरै हुन्छन्, कति अप्ठ्यारो कति दुःख बेहोर्नु परेको हुन्छ। अब यो उपलब्धि हेर्दा त गजब लागेको छ। के भन्न चाहनुहुन्छ हजुरले?
जब ठिकै छ भनौँ, जे होस् गरियो, राम्रै छ भनौँ।
यो मकै उत्पादन भइसकेपछि हजुरको मकै बिक्री गर्नलाई बजारको सम्भावना कतिको छ? कति?
अब सोधपुछ गरेर कतिमा जान्छ भनेर सोधपुछ गरेर त्यही अनुसार दिन पर्ला। दक्षिणतिर तोरी, उत्तरतिर मकै, उत्तरतिर फेरि मकै, अरे तोरी। यता त किराले खाइसकेको थियो, तर राम्रै भयो, जे होस् हुँदैन भनेको थिएँ, दबाई छर्दा छर्दा जे होस् भएछ। यहाँसम्म अलि यहाँनिर झन् सानो भयो, को त्यहाँभित्र पनि सबै देखाउँदै जाँदाखेरि तर दुई दुई घोगा लाग्यो। हेर्नुहोस् यो सिजनमा पनि मकै, जाडो सिजनमा पनि।